हामी डराउँदैनौँ। हामी विदेशी विचार र विदेशी वाद, विदेशी सिद्धान्तसँग हामी अब कदापि पनि डराउँदैनौँ। हाम्रो सिद्धान्त, हाम्रो देशको, हाम्रो भूगोल, हाम्रो माटोलाई सुहाउने, हाम्रो नयाँ हाम्रो संस्कार संस्कृति धर्मलाई सहने खालको हाम्रो एउटा विचार लिएर आउँछौँ। हाम्रो विचारमाथि कसैले कुठाराघात गर्छ भने हामीलाई यो चेतना होस्, हामी त्यसलाई झुन्डाउँछौँ पनि, ताल पर्व भने मृत्युदण्डसम्म हामी दिन सक्छौँ। हामीलाई यो संविधान, यो कानुनको प्रभाव छैन। फेरि हिजो पनि मानेको होइन हामीले, भोलि पनि मान्दैनौँ। यदि हामीमाथि कसैले दमन गर्न खोज्छ भने हामीलाई कानुनको पनि प्रभाव छैन, हामीलाई नेपालको सुरक्षा निकायको पनि प्रभाव छैन र कुनै यस्ता तत्त्वहरूसँग हामी डर पनि छैन। हामीलाई तिनीहरूलाई माइतीघर मण्डलमै यहीँ झुन्डाउँछौँ र यहीँ मृत्युदण्डसम्म दिन सक्ने तागत र ल्यागत लिएर हामी चाहिँ सडकमा उत्रेका हौँ। कहीँबाट परिचालित, कसैको पैसा खाएर, कसैले उक्साएर चाहिँ माइतीघर मण्डलामा आउने, पत्रकारलाई स्वतन्त्र गर्ने, पत्रकारलाई जुन आफ्नो आवाजहरू पत्रकारले बुलन्द गर्ने आवाजहरूलाई चाहिँ तपाईँको थुन्न खोज्ने यस्ता चाहिँ अपराधीहरू हुन्, यिनीहरू परिचालित व्यक्तिहरू हुन्। कसैको पैसा र कुनै एनजिओबाट परिचालित भएका यस्ता तत्त्वहरूलाई चाहिँ छानेर चिनेर चाहिँ कारवाही गर्नुपर्छ र यस्ता तपाईँको भनौँ न आफूभन्दा ठुलालाई सम्मान गर्ने ठाउँमा लात प्रहार गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ यी नेपाली नागरिक होइनन्। हाम्रो सभ्यता, हाम्रो संस्कार भनेको चाहिँ ठुलालाई सम्मान र सानालाई आदर गर्ने संस्कार हो। हामीले चाहिँ ठुलाहरूलाई चाहिँ तपाईँ लात हान्ने होइन, अपमान गर्ने जस्तो हाम्रो कार्य हुँदैन, हाम्रो पुस्ताको यो कार्य हुँदैन। यो चाहिँ कुनै विदेशी तत्त्वहरूले कुनै एनजिओको फन्डबाट चलेका व्यक्तिहरूले, परिचालित व्यक्तिहरूले यस्तो काम गर्दैछन् भने यिनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ।
परिचालित।
अहिलेको सरकारले पनि चिनेर पक्रेर कारवाही गर्नुपर्छ। यदि त्यस्ता तत्त्वहरू फेरि पनि माइतीघर मण्डलामा आएर अराजकता मचाउँछन् भने हामीले पनि पुनः फेरि प्रतिकारमा उत्रेर कारवाही गर्छौँ।
तपाईँहरू पनि कारवाही गर्नुहुन्छ।
हामीले फेरि यहीँबाटै तत्कालीन सरकारको मिलोमतमा केही घुसपेट व्यक्तिहरू लगाएर चाहिँ हाम्रा भाइ बहिनीहरू चाहिँ हत्या गरेको थियो। हत्या भन्छौँ हामी, यति हत्या गरेको होइन भने सत्य तथ्य छानबिन गर्नुपर्ने थियो। छानबिन पनि झुटो आयोग छानबिन गठन गरेको छ। यसलाई चाहिँ हामीले शङ्का पैदा भएको छ र केही तत्त्वहरूले फेरि पनि संसद पुनर्स्थापना गरेर चाहिँ हामीलाई चाहिँ जेल घुस्ने जस्तो, हामीमाथि षड्यन्त्र कुठाराघात गर्ने जस्तो अवस्था आएको कारणले हामी माइती घर मण्डलामा आएका छौँ। फेरि पनि हामी विद्रोहको झिल्काहरू अगाडि बढाउँदैछौँ। सुशीला कार्कीको सरकारलाई त हामीले सम्मानसहित बिदा गर्छौँ त भनिसकेका छौँ त, अब बिदाई नै गर्छौँ। उहाँको टाइम सक्यो, उहाँले केही पनि गर्न सक्नुहुन्न।
ए बिदाई गर्ने तयारीमा तपाईँहरू लागिसक्नुभयो।
अब बिदाईको तयारी हो। यो माइती घरमा आउनु भनेको सुशीला कार्कीको सरकारलाई अब बिदाई गर्न हो। विभिन्न आयातित विचारहरू ल्याएर यो देशलाई चाहिँ तपाईँको खरानी बनाए। देशका भनौँ नेपाली जनताले, नागरिकले केही पनि पाएनन्। हाम्रो चाहना भनेको चाहिँ यही देशमा आगामी 5 वर्षभित्रमा $5,000 यो देशमा कसरी कमाउने त्यस्तो भिजन चाहिएको छ हामीलाई। देशमा सुशासन कसरी कायम गर्ने त्यो भिजन चाहिएको छ हामीलाई।
अब अहिलेको सरकार लागिरहेको छ त, सुशीला कार्कीजीहरू त्यही भिजनमा लागिराख्नु भएको छ, तपाईँ देख्नु भएको छैन?
सुशीला कार्कीको सरकारलाई त हामीले सम्मानसहित बिदा गर्छौँ त भनिसकेका छौँ त, अब बिदाई नै गर्छौँ। उहाँको टाइम सक्यो, उहाँले केही पनि गर्न सक्नुहुन्न।
ए बिदाई गर्ने तयारीमा तपाईँहरू लागिसक्नुभयो।
अब बिदाईको तयारी हो। यो माइती घरमा आउनु भनेको सुशीला कार्कीको सरकारलाई अब बिदाई गर्न हो। अब हामीले यो देशमा हाम्रा युवाहरूलाई विदेश जान नपरोस्, यही देशमा चाहिँ महिनाको $5,000 यहीँ कसरी कमाउने त्यस्तो खालको भिजन लिएर आउनु पर्यो। अब हामी त्यहाँबाट आएको आन्दोलनमा माइती घर मण्डलमा
सुशीला कार्कीजीलाई अब राजीनामाको माग यहाँहरूको निरन्तर रहिरहन्छ।
राजीनामा किन उहाँलाई सम्मानसहितै बिदा गर्छौँ नि, हामी सम्मान पनि गर्छौँ। हामी त्यति धेरै अराजकतावादी पनि होइनौँ नि त, जहाँ भेट्यो त्यहाँ हान्ने, जलाउने भटाउने भनेर हाम्रो युवा, हाम्रो यो भने यो उमेरका पुस्ताहरूलाई चाहिँ, यो पुस्तालाई चाहिँ तपाईँको एउटा चाहिँ गलत भाष्य राखेको छ। हामी चाहिँ उहाँलाई सम्मानसहित फुलमालासहित बिदाई गरिदिन्छौँ।
सुशीला आमाले काम गर्न सक्नु भएन त्यसो भए अब कसलाई ल्याउनुहुन्छ त त्यसो भए तपाईँहरू?
अब उहाँ भन्दैछु हाम्रो प्रधानमन्त्री कसलाई बनाउने भन्दा पनि यो देशमा चाहिँ भिजन चाहियो क्या, यो देश बनाउने भिजन चाहियो।
अब प्रधानमन्त्री कसलाई बनाउने? अब भिजन बनाउनलाई त प्रधानमन्त्री चाहिने होला नि त पहिला। फेरि
प्रधानमन्त्री जानु त पहिला जानुभन्दा अगाडि भिजन चाहियो नि त। यो कारणले चाहिँ युवाहरूलाई रोजगार दिन्छु, विदेश जानबाट रोक्छु, अनि यो देशमा चाहिँ महिनाको $5,000 बनाउँछु, देशलाई समृद्ध बनाउँछु। यस्तो तपाईँको हाम्रो तपोभूमि हो, यत्रो कृषि जमिन भएको देश हो, यहीँ नै चाहिँ रोजगारको सिर्जना गर्छु, उद्योग धन्दा कल कारखानाहरू खोल्छु। यो कारणले यहाँबाट पैसा आउँछ, यति वर्षमा यति कमाइ हुन्छ, यस्तो हो भने त भिजन देखाउनु पऱ्यो नि त। त्यो भिजन सिजन केही छैन, एकैचोटि आएको छ देश बनाउँछु भनेको छ, प्रधानमन्त्री बनाउँछु भनेको छ, अर्को आउँछ अर्को बन्छु भनेको छ, अर्को आयो अर्को बनाउँछु भने कसलाई प्रधानमन्त्री बनाउने? यहाँनिर भिजन भएको मान्छेलाई बनाउने हो कि त्यो हावाताल बोल्नेलाई प्रधानमन्त्री बनाउने त? अब
यहाँको दृष्टिकोणमा सुशीला कार्कीजीसँग भिजन छैन त्यसो भए पूर्व न्यायाधीश।
उहाँ न्यायाधीश त अब कुनै पार्टीको कोटाबाट बन्नुभएको न्यायाधीश होला होइन, पार्टीको कोटाले बनाउनु भएको न्यायाधीश हो, उहाँसँग भिजन केही पनि छैन। देशलाई एउटा गम्भीर सङ्कटको अवस्था थियो, जुन 23 र 24 गतेको घटनापछि देश नै नरहने अवस्था आएको थियो, देश खरानी भएको थियो। त्यो अवस्थामा चाहिँ कुनै व्यक्ति आएर चाहिँ कुनै युवाहरूले चाहिँ एउटा भिजन लिएर चाहिँ देश सम्हाल्छु भनेर अगाडि बढ्दै गर्दा चाहिँ तपाईँको छिमेकी राष्ट्रहरूले पनि प्रतिबन्ध लगाउने होइन, नाकाबन्दी लगाउने जस्तो धम्कीहरू आएको थियो। त्यो धम्कीलाई सामना गर्नका लागि पनि सुशीला कार्कीलाई एउटा मार्ग प्रशस्त गरेर एउटा अभिभावकको भूमिका निर्वाह गर्नलाई केही समयको लागि होइन देशमा चाहिँ अलिकति सुशासन केही कायम गर, यो जुन विद्रोहलाई चाहिँ मत्थर गर्नका लागि मात्रै पठाइदिएको हो। उहाँको टाइम सकिएको छ अब।
अब यहाँ आफै पनि जेन्जी आन्दोलनको घाइते भन्नुभयो होइन, भदौ 23 र 24 गतेको आन्दोलनमा पर्नुभयो। अब अहिले सुशीला कार्कीजी प्रधानमन्त्री हुनुहुन्छ, अनि घाइते जेन्जीहरूको अवस्था कस्तो छ अहिले? धेरै घाइते जेन्जीहरू पनि हुनुहुन्छ होइन, तपाईँ आफै पनि घाइतेभित्र पर्नुभयो, के छ तपाईँहरूलाई सरकारले कुनै अनुभूति दिएको छ कि छैन?
हो,
तपाईँहरूलाई सहजताका कुराहरू होलान्, उपचारका कुराहरू होलान्, के छ सरकारबाट पाउने सेवा सुविधा के कति पाउनु भएको छ?
त्यस्तो केही पनि अहिलेसम्म छैन। घाइतेहरूलाई चाहिँ तपाईँको अवस्था नाजुक छ, उहाँहरू चाहिँ अब तपाईँको डिप्रेसनमा जाने अवस्था आइसकेको छ। शहीद परिवार पनि त्यस्तै भएको छ। घाइतेहरूले उपचार पाएको छैन अहिलेसम्म। उपचार गर्नलाई चाहिँ हस्पिटल जाँदा हस्पिटलले चाहिँ त फेरि पनि तपाईँको पैसा लिने गरेको छ। सरकारको निर्णय चाहिँ पैसा नलिने भन्ने छ, तर चाहिँ हस्पिटलले पैसा लिएको कारणले उपचारमा चाहिँ यही अन्तरिम सरकारले अवस्थामा त तपाईँको पैसा लिएको छैन, भोलि अर्को सरकार आयो भने के अवस्था होला? उहाँहरूको अवस्था चाहिँ तपाईँको नाजुक छ, बाँच्ने कि मर्ने भन्ने अवस्था, डिप्रेसनमा चाहिँ घाइतेहरू गएको अवस्था आएको छ।
भनेको यो सरकारले, सुशीला कार्कीजीको सरकारले जेन्जीका घाइतेका माग पुरा गर्न सक्दैन, शहीद परिवारलाई न्याय दिन सक्दैन भन्ने हो यहाँको दृष्टिकोण।
एकदम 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 यो चाहिँ उहाँले केही पनि न्याय दिन सक्नुहुन्न। उहाँ सिर्फ अब जसले चाहिँ एउटा हत्या गरेको थियो 23 गतेको चाहिँ हाम्रा भाइ बहिनीहरूलाई चाहिँ तपाईँको 76 जना
कसले गर्यो हत्या? कसले गरेको त्यो दिनको हत्या?
तत्कालीन सरकारको मिलोमतोमा केही घुसपेट व्यक्तिहरू लगाएर चाहिँ हाम्रा भाइ बहिनीहरू चाहिँ हत्या गरेको थियो। हत्या भन्छौँ हामी, यति हत्या गरेको होइन भने सत्य तथ्य छानबिन गर्नुपर्ने थियो। छानबिन पनि झुटो आयोग छानबिन गठन गरेको छ। यसलाई चाहिँ हामीलाई शङ्का पैदा भएको छ र केही तत्त्वहरूले फेरि पनि संसद पुनर्स्थापना गरेर चाहिँ हामीलाई चाहिँ जेल घुस्ने जस्तो, हामीमाथि षड्यन्त्र कुठाराघात गर्ने जस्तो अवस्था आएको कारणले हामी माइती घर मण्डलामा आएका छौँ। फेरि पनि हामी विद्रोहको झिल्काहरू अगाडि बढाउँदैछौँ। अब
यहाँले भने जस्तो सरकारले बनाएको छानबिन आयोग सत्य छैन, झुटो साबित भनेर यहाँले भन्नुभयो। र अब त्यति बेलाको तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीजी प्रधानको देशको एउटा बागडोर सम्हालिराख्नु भएको थियो होइन, अनि रमेश लेखकजी गृहमन्त्री हुनुहुन्थ्यो, उहाँहरू दुवैलाई कारवाही हुनुपर्छ, यसको जिम्मा उहाँहरूले लिनुपर्छ भन्ने हो यो घटनाको हत्यारा उहाँहरू भन्ने यहाँले बुझ्नु खोज्नुभयो त्यसरी चाहिँ।
सत्य तथ्य छानबिन गर्नु पर्यो। खै त सत्य छानबिन गरेको हो? त्यतिखेर कसले चलाएको थियो, कसले गोली हान्यो? म अगाडि फ्रन्ट लाइनमा खटिरहँदाखेरि मेरा पछाडिका भाइ बहिनीहरू चाहिँ शहादत प्राप्त गरेका छन्। अगाडिले गोली लाग्ने कि पछाडिले गोली लाग्ने हो? कि गोलीले पनि छानेर हान्छ कि गोली चलाउँदै गर्दाखेरि पछाडिको मान्छेलाई मात्रै ताकेर हानेको हो कि? यो छानबिन त गर्नुपर्ने हुन्छ नि त।
अब कङ्ग्रेसले रमेशजीलाई चाहिँ छानबिनको दायरामा जान हिजो मात्रै आह्वान गरेको छ सिङ्गो पार्टीले होइन, र त्यति बेलाको अहिलेको छानबिनले अबको केही दिनमा लिने भन्ने कुरा छ। र केपी ओलीजीले चाहिँ मरिया पनि जान्न, म चाहिँ मान्दै मान्दिनँ भनेर उहाँले अहिलेसम्म भनिराख्नु भएको छ। यस विषयलाई तपाईँको धारणा के छ?
सुशीला कार्कीको सरकारले केपी शर्मा ओलीलाई सम्मान गर्दै हुनुहुन्छ। तत्कालीन सरकार भनौँ, तत्कालीन सरकारमा रहेका व्यक्तिहरू चाहिँ तपाईँको गैर हत्यामा लागिसकेका छन् होइन। हाम्रा भाइ बहिनीहरूलाई मारे, गोली हानेर टङ टङ आँखा अगाडि मारेको छन्। यो गैर हत्यै हो, ए हत्यै हो, यो हत्यै गरेको यसो होइन नि।
हत्या नै हो यो।
हामी शान्तिपूर्ण आन्दोलन, तपाईँको जेन्जी आन्दोलन भनेको चाहिँ कुनै विद्रोह कुनै आतङ्ककारी त होइन नि त। शान्तिपूर्ण आन्दोलनमा आउँदै गर्दा
अहिले जेन्जीले पनि त थुप्रै देशमा अब जेन्जीको आन्दोलनमा पनि त थुप्रै घुसपैठ त भयो नि त, त्यहाँ संरचनाहरू जले, देशै ध्वस्त भयो होइन, थुप्रै देशैभरिका कार्यालयहरू जले, प्रहरीलाई वर्दीमै लखटी लखटी हानियो। आखिर ती घुसपैठ गर्ने व्यक्तिहरू कहाँ कहाँ हुन् त? त्यसो भए कोबाट परिचालित व्यक्ति हुन्, नेपालको हुन् कि होइनन्? तपाईँ आफै त्यो घटनामा हुनुहुन्थ्यो, यस विषयमा थोरै जाउँ न त। त्यसो भए घुसपैठ कसले गरायो त्यसो?
हो। यो घुसपेट गराउन चाहिँ विभिन्न राजनीतिक दल नै हो। नेपालमा यो राजनीतिक दल भनेको यस्तो रहेछ कि जुन चाहिँ तपाईँको आयातित विचारधारा ल्याएर नेपाली जनताको मानसिकतामा कचेडा गोबरहरू खाँदेर चाहिँ विस्फोट गराइदिएको हो र त्यसलाई चाहिँ एउटा विद्रोहमा परिणाम गर्न खोजेको उहाँहरूले नै हो। यसलाई सत्य तथ्य छानबिन गर्नै पर्छ। त्यतिखेरको हत्या कसले गरेको, कसले गोली चलाएको हो, को सरकारले चलाएको कि सरकार बाहिरका व्यक्तिले गोली चलायो कि, यो निष्पक्षता छानबिन हुनु पर्यो क्या। निष्पक्षता छानबिन भएन। अहिलेको गौरीबहादुर कार्कीको जुन आयोग छ यसपछि हामीलाई विश्वास छैन, हामी घाइतेहरूलाई पनि विश्वास छैन। यो छानबिन चाहिँ तपाईँको दायरामा ल्याउन उहाँले सक्नु भएन। छानबिन भनेको तपाईँको वर्षौँ लाग्ने भन्ने त होइन नि त। हिजो हेऱ्यो त निर्मला पन्तको तपाईँको हत्या भएको कति वर्ष भइसक्यो, अहिलेसम्म यो देशले न्याय पाउँदैन। विभिन्न हत्याहरू यो देशमा भए, मदन भण्डारीदेखि लिएर विभिन्न हत्याहरू भए, दरबार हत्याकाण्डदेखि लिएर मानिल्याउँ धेरै हत्याहरू भए। यो चाहिँ सबै हत्या भयो, तर त्यत्तिकै गुपचुपमा राख्ने र केही विदेशी शक्तिको डिजाइनमा होइन देशका नागरिकलाई मार्ने जस्तो चाहिँ यो षड्यन्त्र भइरहेछ। यो षड्यन्त्रलाई चिर्नका लागि चाहिँ अब सरकारले पनि काम गरेन भने हामीहरू नै सरकारमा गएर भए पनि यो हत्यारालाई कारवाही गर्छौँ र भ्रष्टाचारलाई हामी झुन्ड्याउनका लागि भनेर अब यो तरिकाले हामी सहेर बसेर चाहिँ हामी नै पछि हटेर चाहिँ अब चाहिँ देशलाई चाहिँ बर्बादीतिर नल्याउँ, अब अग्रगामी सोचतिर लिएर जाउँ र तिनीहरूलाई चाहिँ न्याय कानुनको कठघरामा ल्याएर चाहिँ उभ्याउनुपर्छ भनेर चाहिँ हामी पुनः आन्दोलनमा चाहिँ उत्रेको छौँ। आन्दोलन भन्दै गर्दा चाहिँ यहाँ आएर चाहिँ हामी फेरि विध्वंस गर्ने, हामीले चाहिँ विध्वंस गर्छ भन्ने होइन।
हाम्रो पुस्ताले कुनै पनि विध्वंस गर्दैन, किनकि अब पढे लेखेका युवाहरू छन्, त्यसमा केही तत्त्वहरू घुसेर चाहिँ तपाईँको विध्वंस बनाए, सबै तहस नहस बनाए। हामीले त भनेका छौँ 23 गतेको बिहानको 12 बजीसम्मको घटनाको हामी जिम्मेवार लिन अझै पनि तयार छौँ। 12 बजीसम्म हाम्रो शान्तिपूर्ण आन्दोलन हो। हामी त आन्दोलन गरेर तपाईँको एभरेस्ट होटल अगाडि पुगेर चाहिँ ब्यारिकेड नतोडिकन फर्केर आएका युवा हौँ। पछि फेरि केही तत्त्वहरू घुसपेट गरेर चाहिँ ब्यारिकेड तोडेर चाहिँ होइन त्यो संवेदनशील स्थान भनेको संसद भवन पनि तोडफोड गरे केही व्यक्तिहरूले। यी सबै चिजलाई चाहिँ तपाईँको सत्य तथ्य छानबिन हुनुपर्छ। यदि सत्य तथ्य छानबिन भएन भने फेरि देशमा विद्रोह हुन्छ। यो विद्रोहको जलाले कसलाई के के सिद्ध्याउँछ ठेगान छैन। हिजो त भौतिक संरचना ठेस्ता भएछन् होला होइन, केही व्यक्तिहरू केही तत्त्वहरू घुसेर भौतिक संरचना चाहिँ तपाईँको ध्वस्त भए, तर हत्या गर्नेलाई अहिलेसम्म जोगाइएको छ। भोलि हामी फेरि पनि विद्रोहमा उत्र्यौँ गयो भने हामी त्यो हत्या गर्नेलाई फेरि कानुनको कटघरामा ल्याएर उभ्याउनेछौँ।
यहाँहरूको चेतावनी त्यसो भए अहिलेको सरकारलाई सचेतन गर्नुहुन्छ र विगतका घटेका घटनामा जति पनि संलग्न छन् ती व्यक्तिहरूलाई तत्काल कानुनको दायरामा ल्याउन आह्वान गर्नुहुन्छ।
यो चेतावनी हो, यो आह्वान पनि हो, यो चेतावनी पनि हो। हामीले भनेका छौँ कुनै पनि कुराघात हामीमाथि गरियो भने हामीले फेरि त्यसपछि हामीले के गर्छौँ र हामी कतिसम्म जान्छौँ र हामी कसरी तयारी भएको छौँ, यो अहिलेको तत्कालीन सरकारलाई पनि तपाईँको चेतना होस् र सरकार बाहिर रहेका विभिन्न राजनीतिक दललाई पनि चेतना होस्। भोलि हामी फेरि विद्रोहमा उत्रिँदै गर्दाखेरि हिजो त शान्तिपूर्ण तरिकाले शान्तिपूर्ण ढङ्गले चाहिँ हाम्रो मागहरू राखेर सडकमा उत्रिँदै गर्दा उहाँहरूले हामीलाई गोली प्रहार गरिएको थियो। तर भोलि हामी नै विद्रोह र सशस्त्र विद्रोहमा उत्र्यौँ भने देशमा कुनै पनि भ्रष्ट या हत्याराहरूलाई चाहिँ हामी कानुनको कटघरामा ल्याएर फाँसीको सजायसम्म दिन सक्ने हामीसँग तागत र ल्यागत भएर हामी आन्दोलनमा पुनः तयारी एकजुट हुँदैछौँ। अहिले
अब अहिले जेन्जीहरूका थुप्रै तपाईँको नेतृत्वहरू हुनुहुन्छ, तपाईँहरू पनि जेन्जीभित्रकै घाइते पर्नुभयो। अब यहाँ जेन्जीका साथीहरूले होइन अब यहाँ अराजक गरेको पनि देखिन्छ कि कता कता, यहाँ बुढापाखालाई हानिदिने, पत्रकारहरूमाथि आक्रमण गर्न खोज्ने, हातपार गर्न खोज्ने, आपस आपसमा भिड्न खोज्ने, लड्न खोज्ने होइन, एकता छैन, ग्रुपता छैन। अनि यसरी जाँदाखेरि तपाईँहरू भोलि सिङ्गो देश हाँक्न सक्नुहुन्छ, फेरि यो सरकार फालेर अर्को सत्ता हासिल गर्न सक्नुहुन्छ? तपाईँहरू अहिले एक आपसै मिल्नु भएको छैन।
हामीले त भन्दै यस्ता अराजकहरूलाई ठेगान लगाउनुपर्छ। कहीँबाट परिचालित कसैको पैसा खाएर कसैले उक्साएर चाहिँ माइतीघर मण्डलामा आउने, पत्रकारलाई स्वतन्त्र गर्ने, पत्रकारलाई जुन आफ्नो आवाजहरू पत्रकारले बुलन्द गर्ने आवाजहरूलाई चाहिँ तपाईँको थुन्न खोज्ने यस्ता चाहिँ अपराधीहरू हुन्, यिनीहरू परिचालित व्यक्तिहरू हुन्। कसैको पैसा र कुनै एनजिओबाट परिचालित भएका यस्ता तत्त्वहरूलाई चाहिँ छानेर चिनेर चाहिँ कारवाही गर्नुपर्छ। र यस्ता तपाईँको भनौँ न आफूभन्दा ठुलालाई सम्मान गर्ने ठाउँमा लात प्रहार गर्ने यस्ता व्यक्तिहरूलाई चाहिँ यी नेपाली नागरिक होइनन्। हाम्रो सभ्यता, हाम्रो संस्कार भनेको चाहिँ ठुलालाई सम्मान र सानालाई आदर गर्ने संस्कार हो। हामीले चाहिँ ठुलाहरूलाई चाहिँ तपाईँ लात हान्ने होइन, अपमान गर्ने जस्तो हाम्रो कार्य हुँदैन। हाम्रो पुस्ताको यो कार्य हुँदैन। यो चाहिँ कुनै विदेशी तत्त्वहरूले कुनै एनजिओको फन्डबाट चलेका व्यक्तिहरूले, परिचालित व्यक्तिहरूले यस्तो काम गर्दैछन् भने यिनीहरूलाई तत्काल कारवाही गर्नुपर्छ।
परिचालित
अहिलेको सरकारले पनि चिनेर पक्रेर कारवाही गर्नुपर्छ। यदि त्यस्ता तत्त्वहरू फेरि पनि माइतीघर मण्डलामा आएर अराजकता मचाउँछन् भने हामीले पनि पुनः फेरि प्रतिकारमा उत्रेर कारवाही गर्छौँ हामीले फेरि यहीँबाटै।
तपाईँहरू पनि कारवाही गर्नुहुन्छ, तिनीहरूलाई तपाईँहरूको चेतावनी।
यो चेतावनी हो। हामी डराउँदैनौँ। हामी विदेशी विचार र विदेशी वाद, विदेशी सिद्धान्तसँग हामी अब कदापि पनि डराउँदैनौँ। हाम्रो सिद्धान्त, हाम्रो देशको, हाम्रो भूगोल, हाम्रो माटोलाई सुहाउने, हाम्रो नयाँ हाम्रो संस्कार संस्कृति धर्मलाई सहने खालको हाम्रो एउटा विचार लिएर आउँछौँ। हाम्रो विचारमाथि कसैले कुठाराघात गर्छ भने हामीलाई यो चेतना होस्, हामी त्यसलाई झुन्डाउँछौँ पनि, ताल पर्व भने मृत्युदण्डसम्म हामी दिन सक्छौँ। हामीलाई यो संविधान, यो कानुनको प्रभाव छैन। फेरि हिजो पनि मानेको होइन, हामीले भोलि पनि मान्दैनौँ। यदि हामीमाथि कसैले दमन गर्न खोज्छ भने हामीलाई कानुनको पनि प्रभाव छैन, हामीलाई नेपालको सुरक्षा निकायको पनि प्रभाव छैन र कुनै यस्ता तत्त्वहरूसँग हामी डर पनि छैन। हामीलाई तिनीहरूलाई माइतीघर मण्डलमै यहीँ झुन्डाउँछौँ र यहीँ मृत्युदण्डसम्म दिन सक्ने तागत र ल्यागत लिएर हामी चाहिँ सडकमा उत्रेका हौँ।
त्यसरी नै सडकमा उत्रिनु भएको छ र त्यो दिन नआओस् भनेर सरकारलाई आग्रह गर्नुहुन्छ यहाँ।
हामीले सरकारलाई आग्रहसहित चेतावनी पनि दिँदैछौँ। हामीले बिस्तारै बिस्तारै चेतावनी दिँदा दिँदा नै सरकारले चाहिँ हाम्रो यति मर्म बुझ्दैन भने सरकारलाई पनि यो चेतना होस्। हामीले 23 गते घटनामा उहाँलाई थाहा होला, 24 गते घटना पनि थाहा होला, त्यो घटना दोहोरिएला। त्यो घटना हिजो केही व्यक्तिहरूले 24 गते घटना चाहिँ केही एनजिओ र विभिन्न विदेशी शक्तिहरूको डिजाइनमा भएको यो सम्पूर्ण संरचना ध्वस्त बनाएका छन्। हिजो संरचना ध्वस्त गर्न उनीहरू भयो भने हामीले भोलि व्यक्तिलाई पनि ध्वस्त गर्न सक्छौँ र ती भनौँ न संरचना, हाम्रा संरचना, हाम्रो गौरव, हाम्रो इतिहासलाई चाहिँ, हाम्रो धरोहरलाई चाहिँ मेट्न खोज्ने ती तत्त्वहरूलाई पनि हामीले सबक सिकाउन सक्छौँ। यो चेतना होस्, यो चेतना होस्। भोलि हामी विद्रोहमा उत्रिँदै गर्दाखेरि हामीले थाम्न सक्ने कसैको तागत छैन भन्न चाहन्छौँ।
हस्, धन्यवाद।
धन्यवाद।
जेन्जी भनिन्छ, तर तपाईँहरू जेन्जीभित्र त फेरि लडाइँ छ नि त, एक आपसमा ठोक्किने, भेट्ने, अर्काले अर्काले भेटे कुट्न थाल्ने होइन, जेन्जी जेन्जी भित्रै मिल्न नसक्ने होइन, खास चाहिँ अब यहाँ पत्रकारमाथि पनि हातपात गर्न खोज्ने, बुढापाकालाई कुट्ने, अनि यो कस्तो खालको प्रविधि हो तपाईँहरूको?
हजुर, हजुर हजुर, अहिले त पत्रकार कुट्ने पनि छ। हजुर हजुर
यसरी जानुभयो भने अनि सरकार पक्षबाट तपाईँहरू न्याय पाउनुहुन्छ? अनि यो सरकारले तपाईँहरूलाई न्याय दिन सक्छ?
हो। अघि मैले तपाईँलाई के भने, म कुनै पनि समूहको जेन्जीबाट होइन, म कुन जेन्जीको पक्षमा छु भन्दाखेरि हामीले देश विकास गर्नुपर्छ भन्ने जेन्जीको पक्षमा छु। त्यो कस्तो जेन्जी हो भन्दाखेरि म अहिले यहाँ आउन सक्थेँ नि, हाम्रो माग पुरा गर यहाँ त्यहाँ भन्न आउन सक्थेँ नि, तर म यहाँ किन आएँ त? म यहाँ यो भन्न आएको, मैले बस प्रधानमन्त्रीलाई तपाईँ जुन कामको कारणले प्रशंसित भएर यहाँ आउनुभएको थियो त्यही काममा किन गरिरहनु भएको छैन भन्ने कुरा मात्रै हो क्या मेरो, अरू केही पनि छैन। यो माग तपाईँको छ नि, मागहरू ठिक छ, सबैको माग केही खराब छ त्यहाँ पनि गएर हेर्नुहोस् छैन। सुदन गुरुको माग हेर्नुहोस् उहाँको पनि छैन, निकोलस भुसाल दाईको माग हेर्नुहोस् उहाँको पनि छैन, मिना ढुङ्गा दाईको कसैको माग खराब छैन, तर माग सुनिदिने पनि मान्छे पनि हुनुपर्छ नि त होइन?
पर्छ।
ल अब तपाईँको अनि एउटा कुरा भन्छ नि जेन्जी फरक फरक किन भन्दाखेरि तपाईँको र मेरो विचार मिल्छ भन्ने हुन्छ त? हुँदैन नि। यसको उसको भाइको र मेरो विचार पनि मिल्दैन। विचार कसको मिल्छ भन्दाखेरि देश विकास, सबैको विचार लास्टमा गएर कहाँ टुङ्गिएको छ त? देश विकास गर्नुपर्छ भन्ने मात्र टुङ्गिने हो के।
फेरि यो विषयले तपाईँहरू आफैलाई कमजोर बनाइराखेको छ कि अब एक आपसमा तपाईँ ठोकिँदाखेरि दलहरू मिलेर गएछन् होइन, नेपालमा थुप्रै दलहरू मिलेर जान्छन्, दलहरू चुनावमा पनि मिलेर जान्छन्, अरू बेला पनि मिलेर जान्छन्, तर तपाईँहरू आपसमा नमिल्दाखेरि मुद्दा आफै झन् कमजोर भइराखेको छ कि।
हो हो,
अब यस विषयमा तपाईँहरू मिलेर जाने कि नजाने, मिलेर जान सक्ने सम्भावना के कतिको छ?
मिलेर जाने सम्भावना भनेको यस्तो हो क्या। अब कस्तो भइरहेछ भन्दाखेरि नि अहिले जस्तो अब हजुर हुनुभयो म भएँ होइन, हजुर मेरो कुरा नसुन्ने, मेरै साथी भए पनि है, फेरि हाम्रो लक्ष्य एउटै भए पनि हाम्रो एकअर्काको कुरा नसुन्ने, हाम्रो विचार फरक उसको विचार फरक भन्दै हिँडेको छ। त्यही भएर मैले तपाईँलाई सुरुमा के भनेको थिएँ, म कुनै पनि निकोलस दाई सुदन दाईको पक्षमा होइन, म स्वतन्त्र है, स्वतन्त्र यो हिसाबले कि म यहाँ यति मात्रै भन्न आएको छु यहाँ हेर्नु है, जो मान्छेले न्यायाधीश हुँदाखेरि सर्वोच्च अदालतमा न्याय दिएर राजनीतिक कत्रो कठोर केपी ओली विरुद्ध लड्न सक्ने मान्छेले आज आएर यो जेन्जी फुट्दाखेरि पनि होस् अथवा जुट्दाखेरि होस् कुरा किन नसुन्नु?
स्वतन्त्र न्याय दिन सक्छ।
तिनजना व्यक्ति आएर राजनीतिक दलको चिया कफी खान मिल्ने, अहिले तिनवटा जेन्जीको कुरा सुन्न नसक्नु त?
सुशीला कार्कीजीले के भन्नुभयो भने प्रधानमन्त्रीज्यूले तपाईँहरू जेन्जीका समूहहरू सबै त्यहाँ भेट्न गइरहँदा आफ्ना फाइल लिएर जाँदा उहाँले के भन्नुभएछ भने हामी चाहिँ यसरी जेन्जीहरू आउनुभयो भने सरकारको तर्फबाट न्याय दिन सक्दैनौँ, सबै एकजुट भएर जेन्जीको माग लिएर आउनुहोस्, सरकार त्यसको लागि तयार छ भनेर भन्नुभएको छ कि होइन।
हजुर हजुर हो,
उहाँले मिलेर आउनुहोस्, यसरी छुट्टा छुट्टै आएर छुट्टा छुट्टै माग सरकारले पुरा गर्न सक्दैन, समय पनि छोटो छ, त्यसैमा 6 महिनाको अन्तिम सरकार अहिले झन्डै 3 महिना भइसक्यो, अनि त्यो भएको कारणले गर्दा तपाईँहरू सबै मिलेर आउनुहोस् अनि तपाईँहरूको माग हामी पुरा गर्छौँ भनेर उहाँले भन्नुभयो।
होइन मैले अघि भने त तपाईँलाई, म यहाँ निकोलस दाईलाई पनि त्यही भन्न आएको थिएँ, सबैजना मिलेर जाउँ न, तपाईँ सुदन गुरुङ हुनुभयो, हाम्रो मिराज ढुङ्गाना हुनुभयो, किन छुट्टिनु होइन? बनाउनु पर्ने त हामीले आफ्नै घर नेपाल हो नि त होइन?
हो
त्यही भएर हामी अब घरको परिवार छुट्टै छुट्टै भयो भने कहाँ घर बन्छ, सबैजना एउटै परिवार आउनुपर्छ भन्न आएको म खासमा। यहाँ पत्रकारहरूले घेरेर सुनेको छैन, आफ्नो ठाउँमा छ।
भनेको जति पनि छुट्टा छुट्टै जेन्जीहरू हुनुहुन्छ उहाँलाई सबैले एक ठाउँमा आउन यहाँले आग्रह गर्नुहुन्छ।
हजुर एकदम म चाहिँ आज त्यही भन्न आएको। अब म भोलि जसलाई देख्छु उहाँलाई पनि त्यही भन्छु। उहाँ एकजना बा पनि हुनुहुन्छ है, उहाँ पनि सैनिक शासन चाहियो भन्नुहुन्छ, उहाँको पनि त कुरा सुन्नुपर्छ हामीले होइन? उहाँ महिला हुनुहुन्छ, उहाँलाई कसले बलात्कार गरेर रहेछ, उहाँको पनि कुरा सुन्नुपर्छ, सबैको कुरा सुन्नुपर्छ क्या। एउटाको मात्रै पक्ष लिएर कहिले अघि बढ्न सकिँदैन, बुझ्नुभयो? अनि म के भन्छु भन्दाखेरि हाम्रो निकोलस दाई हुनुभयो, सबै जो जो जेन्जी जो जो जति जति जे जे छ सबै एउटै घरको मुनि छानामा आउनु पर्यो। म जेन्जी हो, मेरो चाहिँ माग पुरा हुनुपर्छ, मेरो चाहिँ माग राम्रो छ होइन क्या, हाम्रो माग के हो भन्ने कुरा थाहा हुनुपर्छ क्या सबभन्दा सुरुमा।
हो, जेन्जी त सबै हो उमेर समूहको हिसाबले।
हो, सबैको माग पुरा हुनु पऱ्यो क्या मेन कुरा। अब एउटा जेन्जीको माग पुरा गर्यो अर्को पुरा गरेन त्यो पनि नराम्रो। जति जेन्जी छ ल एकैचोटि एक दिन मिटिङ राखिदिउँ न, ल 20वटा समूह आओस् 30वटा समूह आओस्, प्रधानमन्त्रीले दिनको 1 घन्टा कुरा जेन्जीको सुन्न सक्दैन त? सक्छ नि, मजाले सक्छ नि।
घाइतेहरूलाई उपचारसँगै क्षतिपूर्ति र शहीद परिवारलाई क्षतिपूर्तिको जेन्जीले माग गरिराखेको छ सडकबाट, यो चाहिँ तत्काल पुरा हुनुपर्छ भन्ने यहाँको आग्रह हो।
मेरो होइन त्यो आग्रह। मेरो आग्रह के हो भन्दाखेरि जो शहीद हुनुभन्दा अगाडि जसको सपना जे थियो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, यो सपनाहरू जस्तो भयो क्या, यो त पुरा भएन नि त होइन? यो चाहिँ कहिले पुरा हुन्छ त? घाइतेलाई ल 10 लाख रुपियाँ दिनुहुन्छ, घाइतेको परिवारलाई 20 लाख रुपियाँ दिनुहुन्छ, केही फरक पर्छ त्यसले? परिवार ल 2-3 महिना बाँच्ला के गर्ला होइन? तर जो मान्छे न्यायको लागि मर्यो त्यसले कहिले न्याय पाउने त? न्याय भनेको पैसा होइन के, न्याय भनेको उसलाई न्याय भनेको उसले पाउनुपर्ने अधिकार हो क्या। ऊ के का लागि मर्यो त? आज सुशीला कार्की प्रधानमन्त्री कसको कारणले हुनुहुन्छ त?
यहाँ भदौ 23 र 24 गतेको आन्दोलनमा हुनुहुन्थ्यो,
म थिएँ,
23 गते र 24 गतेको आन्दोलनमा यहाँले कुन भूमिका निर्वाह गर्नुभएको थियो?
म थिएँ। 23 गते 24 गतेमा मेरो भूमिका भन्नाले मेरो एक त कलेजमा जाँच थियो, परीक्षा दिएर त्यस पछाडि म यता आएको थिएँ। त्यस पछाडि यहाँ गोली सुन्यो भन्ने छ नि त, त्यो पनि अघिसम्म गइयो, अनि त्यसपछि उता उता गइयो, रुम पुगियो, त्यति थियो होइन। मेरो भूमिका छैन भन्न आएको हेर्नु, म मेरो भूमिका थिएन। भूमिका कसको थियो? जो शहीद भयो, बुझ्नुभयो?
निर्दोष भाइहरू,
बुझ्नुभयो? निर्दोष भाइहरू। अब जेन्जीलाई पनि बाँडिदिएको छ, जेन्जी भन्छ शहीदलाई, शहीदलाई पनि बाँडिदिएको छ क्या, एकदम विकटको अरे, जेन्जी घाइतेलाई पनि विकटको घाइते अरे, त्यस्तो हुन्छ?
दुर्गमको
सबै घाइते होइन।
हो सबै।
तपाईँको परिवारमा एउटालाई चोट लाग्यो भने, दुइटालाई चोट लाग्यो भने त्यो दुइटै मान्छे चोट लागेको हो कि एउटालाई बेसी चोट लाग्यो यसलाई बेसी हेरौँ, अर्को कम चोट लागेको त होइन, परिवारको मान्छे हो नि, सबैको कुरा सुन्नुपर्छ पर्दैन? त्यो हो क्या मेरो कुरा, बुझ्नुभयो?
अब यहाँहरू कसरी जानुहुन्छ? अब यो सरकारलाई जेन्जीका माग यहाँले भने जस्तो प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री हाम्रो माग हो भन्नुभयो होइन, अब यो सम्भव छ नेपालमा?
हजुर हजुर,
के छ?
सम्भव भनेको जे पनि हुन्छ, बुझ्नुभयो? इच्छा चाहना हुनुपर्छ। मेन हाम्रो मुद्दा के थियो जहिले पनि सुरुमा सोच्दाखेरि हेर्नु है, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री, भ्रष्टाचार अन्त्य, सुशासन।
भ्रष्टाचार अन्त्य, सुशासन कायम।
अहिले के भइरहेछ? तीन दलको मान्छे बोलाएर चिया कफी खाने कार्यक्रम भइरहेछ। सोच्नु त कहाँ पुग्यो कुरा।
होइन, त्यो त निर्वाचनको लागि होला नि त, अब सरकारले निर्वाचन पनि गर्नुपर्ने छ
हो सुन्नु सुन्नु सुन्नु, त्यही तीन दलकोमा हाम्रो यो दाईहरूलाई बोलाउनु सक्नुहुन्न थियो त उहाँहरूले? सबैको कुरा सुन्न सकिन्छ नि त, त्यो त छुट्टै जस्तो भएन। तीन दललाई छुट्टै बोलाउने, जेन्जीलाई छुट्टै बोलाउने,
होइन? त्यो त निर्वाचनको प्रक्रियामा जाँदाखेरि त पार्टीको दल दर्ताको लागि भएर जान पर्यो होइन। अब चुनावको पनि आवश्यकता छ, देशमा यत्रो विध्वंस भएको छ, फेरि भोलि फेरि
तिनजना एकैचोटि जानु त चुनावको कुरा त होइन नि त। मेरो कुरा त हो क्या,
के थियो होला त्यसो भए? त्यो बिचमा के कुराकानी भयो होला यहाँको आकलनमा?
मेरो आकलनमा अब जस्तो म विराटनगरको मान्छे भएँ होइन, म विराटनगरको मान्छे भएँ, मलाई भोलि त्यहाँबाट इलेक्सन लड्नु छ अरे, मलाई पनि थाहा छ मैले त्यहाँबाट लडेँ भने कुनै काङ्ग्रेसको एमालेको मान्छेको पहुँच यति बेसी छ कि उसले इलेक्सन लड्छ, उसले मलाई जित्छ भनेर होइन। भनेपछि काङ्ग्रेस एमाले यिनीहरू निर्वाचन नआइकन निर्वाचन हुने छाटकाट हुँदैन।
हुँदैन।
अनि उनीहरू फेरि बारम्बार आनाकानी गरेको पनि देखिन्छ, हामी इलेक्सनमा भाग लिँदैनौँ, इलेक्सनको मिति सार्नु पऱ्यो यहाँ त्यहाँ भनेको सुनिन्छ नि त होइन, सुनि त रहेछ हामीले हो।
कङ्ग्रेस र एमाले हो,
अब त्यस्तो भनेपछि प्रधानमन्त्रीलाई पनि चिन्ता हुँदैन त होइन, घटना घट्न सक्छ हो
फेरि घटना घट्न सक्छ भन्ने अलि समय के अरे तपाईँको सुरक्षामा पनि संवेदनशीलता चाहियो, धेरै कुराहरू छन् होइन।
हो।
इलेक्सन गर्न त्यसै पनि कठिन छ
पार्टीहरूको विगत पनि त त्यस्तै छ नि, माओवादी पनि त ढुङ्गा हान्दै लठी हान्दै आएको मान्छे हो होइन।
होइन। देशमा थुप्रै आन्दोलन भए होइन, जनयुद्धदेखि लिएर तपाईँको हिजोका दिनमा जनआन्दोलनहरू भयो, जनविद्रोह भयो होइन, आन्दोलन जेन्जी आन्दोलन त भइरहन्छन्।
थुप्रै आन्दोलन भए, जनआन्दोलन भयो, अस्तिको हाम्रो यो जेन्जी आन्दोलन भयो।
अब आन्दोलन हुनु मात्रै ठुलो कुरा होइन, तर आन्दोलन भइसकेपछि देशमा परिवर्तन हुनुपर्छ भन्ने यहाँहरूको माग हो।
हामी कहाँ चुक्छौँ भन्दा नि जहिले जहिले पनि हामी कुनै पनि कुरालाई चेन्ज ल्याउनुपर्छ भनेर लाग्छ होइन। हाम्रो आन्दोलन त सफल भएको हो नि त, तर हामीले आफ्नो माग राख्न सकेनौँ के। माग राख्न हामी जहिले पनि चुक्छौँ क्या त्यहाँनिर।
अनि यो जेन्जीकै कमजोर हो भनेर स्वीकार्नुहुन्छ?
एकदम 100% स्वीकार्न तयार छु म, जेन्जीको कमजोरी हो। होइन, छुटेर बसेको देख्नुहुन्छ नि जेन्जीहरू पनि, त्यो पनि कमजोरी हो, बुझ्नुभयो? भाइ भाइ मिलेर बस्न नसक्ने कस्तो जेन्जी हो? एकजुट हुनुपर्छ, एउटा परिवारमा हुनुपर्छ यार मान्छे भएपछि, होइन?
एकता भएन भने सम्भव छैन कुनै पनि कुरामा।
छैन, एउटा डोरी उसले पनि तान्यो मैले पनि ताने भने न चुडिन्छ, मैले मात्रै ताने भने त मै लड्छु नि, त्यो हो क्या कुरा, बुझ्नुभयो? त्यही हो मेरो चाहिँ भनाइ के हो भन्दाखेरि, प्रधानमन्त्रीलाई हामीले जुन कार्यभार सुम्पेर होइन, तपाईँले यो यो गर्नुहुन्छ जस्तो लाग्छ भन्ने सुम्पेर आएको थियौँ नि, त्यो कार्य किन भएन?
त्यो भएन।
भएन, त्यो हामी चुकेको हो, हामी चुकेको।
सरकार अब सुशीला कार्कीजीको सरकार जेन्जीको माग पुरा नगरिरहँदा अब सुशीला कार्कीको सरकारले अब चुनावको तयारी पनि गरिराखेको छ।
हजुर,
अब के छ त यहाँहरूको माग? चुनाव गराउनुपर्छ भन्ने छ कि चुनाव हुनु हुँदैन भन्ने छ?
हुनु हुँदैन त म कुनै पनि हिसाबमा भन्दिनँ, चुनाव भनेको हुनुपर्छ, तर सुरुमा चुनाव हुनुभन्दा अगाडि हाम्रो शहीद जेन्जीहरूको माग के थियो, माग सुरुमा पुरा हुनुपर्छ। प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पहिलो माग थियो, यो अहिले आएको छ नि यो प्रदेश सभा खारेज यहाँ त्यहाँ थिएन, प्रत्यक्ष कार्यकारी प्रधानमन्त्री पहिलो मुद्दा हो।
थिएन, पहिलो
त्यो मुद्दा किन चुकिरहेको छौँ हामी? त्यो मुद्दा चुक्नु हुँदैन क्या हामीले। त्यो मुद्दा चुक्ने बित्तिकै अब त्यो जति जेन्जीले सेक्रिफाइस दिएको थियो, जे भएको थियो नि, त्यो सब सेक्रिफाइस अब खेर गइसक्यो के। कहाँ चुक्यौँ त हामी? हामी चुक्यौँ भनेको यसरी गुट बनाएर आन्दोलन छुट्टै छुट्टै गरेर आएको छौँ।
छुट्टा छुट्टै। हस्, धन्यवाद यहाँ।
हस्, धन्यवाद।